दामी छ है बबाल बगिरहेको छ यो झरना। रम रम।
ल।
हामी चाहिँ झरना पुग्यौँ है। यस्तो राम्रो, यस्तो छ बाटोको अवस्था। चट्टानमा चाहिँ अरू साथीहरू चाहिँ यहाँ तल छन्। यस्तो दामी बगिरहेको छ यतातिर।
मान्छेले पनि खान पाउँछ।
शुभ। बवाल छ। Hello everyone, welcome back to my channel. आज चाहिँ हामी डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका 1मा पर्ने छहरा झरना चाहिँ घुम्न जाँदैछौँ। मसँग चाहिँ आज एउटा भाइ छ अनि एउटा भतिज, अनि हामी तिनजना चाहिँ झरना घुमघाम भनेर चाहिँ जाँदैछौँ। अब बर्खाको दिन रोडको छैन, हिँडेर जानुपर्छ। यहाँदेखि 2-2.5 घन्टा हिँड्नुपर्छ। अनि भिडियो कस्तो हुन्छ भिडियो पुरै देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ जैसेना झरना यतातिर पर्छ, त्यहाँ चाहिँ हाम्रो तिनजनाको ग्रुप चाहिँ आज जाँदैछौँ हिँडेर। कम्तीमा 2.5-3 घन्टा हिँडेर लाग्छ त्यहाँसम्म चाहिँ हामी जान। हिँड्नुपर्छ, शरीरलाई चाहिँ फिटनेस हुनुपर्छ अनि तब मात्र अनि शरीरमा सानोतिनो रोग पनि लाग्दैन। यस्तै हो, कहिलेकाहीँ घुम्नु पनि पर्छ, रमाइलो गर्नुपर्छ। यो पछाडितिरको चाहिँ यता आलिताल पर्छ। के मस्त ठाउँ छ, हरियाली छ जताततै हिँड्नु पऱ्यो। अनि हाम्रो तिनजनाको ग्रुप चाहिँ आज जाँदैछौँ होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
खालि
यो मकैबारी, मकैहरू के मस्त मस्त हुँदैछ। हामी जाँदैछौँ। कति लाग्छ बजै यहाँबाट झरना पुग्न? झरना 1 घन्टा लाग्छ अरे फेरि। यता यो हामी यो गाउँमा पुग्यौँ। यो गाउँदेखि चाहिँ अब फेरि 1 घन्टा लाग्छ अरे। 1 घन्टामा हामी त्यहाँ त्यो ठाउँमा पुग्छौँ। यो चाहिँ डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका हो है। आलिताल गाउँपालिकाको डोला के अरे गोदाम बजार हो। के भन्छ यसलाई, उपत्यका भनौँ, सानो सानो यसो यसो छ।
मान्छे
चुप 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 लाग चुप लाग चुप लाग।
निको मान्छे हो, निको मान्छे हो।
ए रोक रोक। यहाँबाट चाहिँ यो झरना देखिँदो रहेछ। यो चाहिँ झरना हामी जाने चाहिँ यही ठाउँमा हो। यस्तो छ झरना। 9:30 बजे हिँडेको, यस्तो भयो गर्मीले हिँड्दा हिँड्दा अझ पुगेको छैन, अझ टाइम लाग्छ यहाँदेखि। त्यो देखिरहेको झरना चाहिँ जैसेना छहरा झरना हो। हामी त्यही ठाउँमा जाँदैछौँ। अब बाटो यस्तो छ अनि रोड यस्तो छ। अनि एउटा यो सम्बन्धित निकायले पनि यो ठाउँसम्म चाहिँ रोड पुऱ्याइदियोस् अलि राम्रो। किनभने अब मान्छेहरू आउँछन् अनि पर्यटकहरू बढ्छ अनि आफ्नो ठाउँको पनि सान बढ्छ। अनि एउटा यो अब वडाको बजेटले त भ्याउँदैन यो, अनि अलि केन्द्रकै बजेट चाहिने हुनाले चाहिँ यो झरनासम्म चाहिँ रोड पुऱ्याइदियोस्। फेरि आधा घन्टाभन्दा बढी लाग्छ होला त्यो ठाउँमा पुग्न। झरना यतातिर छ। यो झरना यो बगिरहेछ पुरा। यो झरना हो, हामी यही झरना जाँदैछौँ। अरू साथीहरू चाहिँ गइसके, हामीहरू चाहिँ जाँदैछौँ। हिँड्दा हिँड्दा यस्तो थकाइ लाग्यो क्या, त्यही भएर अब यहीँ बसेको शीतलमा। केही छिनमा हामी चाहिँ त्यो झरनामा जान्छौँ। त्यसपछि त्यहाँ फोटो सोटो अनि के हुन्छ हामी सबै चिज देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। हेर्नुहोस् त यो बाटो, यस्तो बाटोको यात्रा गर्दै चाहिँ हामी त्यो झरना जाँदैछौँ। सम्बन्धित निकायको चाहिँ यो झरनाप्रति चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। यस्तो बाटो छ, जङ्गलको बाटो, बाटो पनि छैन। त्यही भएर झरनासम्म चाहिँ यो रोड चाहिँ छिटै पुगोस् भन्न चाहन्छु है। यस्तो बाटो चाहिँ जानु पर्ला छ। यस्तो छ बाटोको अवस्था होइन। यो बाटो चाहिँ चाँडै सुधार होस् है। साथीहरू, पारीको यस्तो छ, पारिपट्टि क्या दामी हरियाली छ, यहाँ तल खोला बगेछ। अनि थोरै अगाडि अब हामी झरना पुग्छौँ। बाटो अप्ठ्यारो छ, के गर्ने अब। त्यही भएर आज चाहिँ हामी यहाँ चाहिँ झरना छ भन्ने सुनेका थियौँ पहिलेदेखि नै, चाहिँ आएका चाहिँ थिएनौँ। त्यही भएर आज चाहिँ हामी यो झरनासम्म हामी हिँडेर लगभग अब पुग्न लाग्यौँ। अनि लास्टै गाह्रो भयो क्या, लगभग हामी 3 घन्टा हिँड्यौँ। अब जाँदाखेरि चाहिँ अब लास्टै लाग्ने 5-6 घन्टा लाग्छ कि 4-5 घन्टा लाग्छ हामीलाई। अब गाह्रो छ। त्यही भएर यस ठाउँसम्म रोड पुर्याइदिएपछि सरकारले चाहिँ हामी गाडीमा आउँथ्यौँ होइन, सबै चिजहरू सबै के अरे मान्छेहरू गाडीमा आउँथे, अनि सजिलो पनि हुन्थ्यो, सरल पनि हुन्थ्यो भन्न चाहन्छु। गर्मी लास्टै भयो क्या, अब मुख धुनु पर्यो। यतातिर एउटा झरना यता सानो सानो, हामी त्यहाँ मुख धुन्छौँ। अब हामी यो सिँढी सिँढी यस्तो सिँढी छ, यो सिँढी सिँढी चढेर चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ। थकाइ पनि लास्टै लाग्यो। अब आउने बेला त आइयो, जाने बेला कसरी जाने भन्ने मात्रै चिन्ता लागेछ। बाँकी भिडियो उतै देखाउनेछौँ। यति ठुलो झरना कहीँ पनि देखाएको थिएन अहिलेसम्म, यति ठुलो छ यो, यस्तो राम्रो छ। ल हामी चाहिँ झरना पुग्यौँ है। यो देख्न सक्नुहुन्छ पछाडिको, यसलाई भन्छ जैसना झरना, जुन चाहिँ डडेलधुरा जिल्लाको आलिताल गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। यहाँ आउने बाटो छैन, अनि बर्खाको दिन, अनि जुगाको त्यस्तै छ, अनि के भन्छ, अनि यहाँ सिस्नो अल्लो त्यस्तै छ। अनि हेर्नुहोस् त यस्तो राम्रो छ यो, दामी छ यो, के अरे के भन्छ यसलाई, पर्यटकीय स्थल। यसले चाहिँ यो पर्यटकीय सम्भावना भएको ठाउँ हो यो। त्यही भएर यसलाई चाहिँ चाँडोभन्दा चाँडो सरकारले चाहिँ ध्यान दियोस्, यहाँसम्म रोड पुऱ्याओस् राम्रो, अनि यसलाई चाहिँ अझै व्यवस्थित होस् भन्न चाहन्छौँ हामी। म झरना पुगेँ। अब केटाहरू यहाँ चाहिँ पौडी खेल्दैछन्। यता माथिबाट यसरी बगेछ। यहाँ चाहिँ पौडी खेल्दैछन् है। पौडी खेल्न, पौडी खेल्न यार। केटाहरू चाहिँ यहाँ रमाइराखेका छन्। यस्तो छ है, यस्तो बवाल छ, यति माथिबाट बगेको छ यार।
फाइनली हामी चाहिँ यो झरना पुग्यौँ। जुन हामी चाहिँ आजको कठिन यात्रा गरेर चाहिँ हामी यहाँसम्म आएका थियौँ। यसलाई चाहिँ जैसना झरना भन्छ। यो चाहिँ केटाहरू चाहिँ यहाँ पौडी खेल्दैछन्। यस्तो खतरा छ नि यो झरना, यस्तो खतरा छ, अब्बाल छ कि। रम रम केटा हो रम। वाह, यतातिर चाहिँ यता रमाइलो आएका छन्। एकदम बेस्ट दामी छ यो झरना। ओ केटा रमाइलो, त्यहाँ हाम्बाल न यहाँ त्यो पानी खस्नुमा यार। पानीले टाउकोमा धुवा हाने जस्तो लाग्छ हो नि। बगिरहेको छ यो झरना। यहाँ चाहिँ यतातिर दामी। अनि यहाँ पौडी खेल्दैछन्। केटा हो। चट्टानमा चाहिँ यस्तो ओ यस्तो दामी बगिरहेको छ यतातिर यो झरना। यसको नाम चाहिँ जैसना झरना। यस्तो डेन्जर बाटो, यहाँबाट चाहिँ माथि हामी उक्लेर यता आएका छौँ। अरू साथीहरू चाहिँ यहाँ तल छन् अनि कोही यतातिर छन्। यो कोही साथीहरू यस्तो छ, दामी छ है बबाल झरना बगिरहेको छ। हामी चाहिँ झरनाबाट फर्किसक्यौँ अब। अनि भोक पनि लाग्यो, हामी चाउचाउ अनि थोरै जुस ल्याएको थियौँ। अब चाहिँ हामी नास्ता खान्छौँ। अनि भिडियो कस्तो लाग्छ अनि लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न पनि नछोड्नु होला है।
कहीँ खान नपाएको मान्छेले पनि खान पाउँछ त्यहाँ त्यस्तो।
अब चाउचाउ खाँदैछौँ। कस्तो गर्मी भयो। जुस खाउँ है, पेप्सी। यस्तो गर्मी भयो यार। हामी चाहिँ झरनाबाट फर्किसक्यौँ। अब झरनाबाट फर्केर नास्ता सास्ता, अब नास्ता चाउचाउहरू ल्याएको थियौँ, अनि यो जुसहरू यो खाएर चाहिँ हामी चाहिँ अब फर्किन्छौँ। यहाँबाट करिब लाग्छ होला अब 4 घन्टा उकालो हामी नन स्टप हिँड्नुपर्छ, त्यसपछि मात्र घर पुग्छौँ। यस्तो छ जिन्दगी। पानी त खानु पऱ्यो नि यार, होइन भाइ? बाटो कस्तो छ?
यहाँको समय।
त्यो उमा टच नगर ढुङ्गामा फोहोर हुन्छ क्या त्यसरी।